यति बेला उच्च अदालतले रामबहादुर बमजन भन्ने लिटिल बुद्धलाई रिहाई गरिसकेको छ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नको लागि समाजसेवी तथा वरिष्ठ पत्रकार रूपक बाँसुरी हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार तपाईलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण यत्र तत्र छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजनालाई।
यति बेला लिटिल बुद्ध रिहाई भइसक्नु भएको छ।
हजुर भइसक्नुभयो।
यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस सन्दर्भमा म त खुसी छु, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अलिकति सुनौँ न, कि तपाईँ त फेरि थुन्नुपर्छ भन्न चाहनुहुन्छ?
तपाईँ पनि
मैले त खुसी व्यक्त गर्न चाहेँ। लगभग लगभग एक वर्षको जेलको भनौँ अथवा त्यो पिँजडाको सुगा जसरी हाम्रो सानो बुद्ध पिँजडामा थुने बुद्धलाई बल्ल त्यो जनकपुर अदालतको न्यायाधीश भनौँ न, त्यो लिटिल बुद्ध भन्दा नि अझ उहाँ नि भगवानै रहेछन्, न्याय दिए के छुटकारा पाए। यति बेला लाखौँ लाख उहाँका अनुयायीहरू, भक्तहरू, समर्थकहरू खुसी हुन पाए। त्यही भएर अदालत अदालत भनेर हामीले अपहेलना गर्नुहुन्न, हेला गर्नुहुन्न, न्याय मिल्छ, न्याय अझ मरेको छैन भन्ने कुरामा जानु पऱ्यो कि सर। अब हामी जस्तो अहिले यति बेला रवि लामिछानेलाई पनि थुनेर रवि लामिछानेका नि 10-20 लाख समर्थकहरू निराशामा छन् नि, एक दिन लिटिल बुद्धलाई जसै गरी रवि लामिछानेलाई न्याय दिन्छन् भनेर अब हामी मक्ख परौँ।
तपाईँलाई मैले लिटिल बुद्धको सन्दर्भमा कुराकानी गर्दै गर्दा रवि लामिछानेको पनि सँगै जोडेर ल्याउनु भयो। लिटिल बुद्धले के भनेका थिए भने उनलाई पक्राउ गरेर लाँदै गर्दा मेरा अनुयायी भक्तजन कोही कतै कहीँ कतै कसैले विद्रोह आन्दोलन कुनै पनि किसिमका हो हल्ला त्यस्तो खालको अप्रिय घटना नघटाउनु भनेर उहाँले बोल्नु भएको थियो। तर रवि लामिछाने त म छोड्दै छोड्दिनँ, भ्रष्ट माफियाहरूलाई भन्छन् त, फरक छैन र भने विषयवस्तु त जोडेर ल्याउनु भयो तपाईँले।
ए यस्तो हो। अब तपाईँको लिटिल बुद्ध रामबहादुर बमजन भने ध्यानी भए, तपस्वी भए, उहाँ भनेको शान्त चाहने, आनन्द चाहने व्यक्ति भए भनौँ, अथवा शान्ति तरिकाले अगाडि बढ्दा पनि न्याय पाइन्छ भन्ने तरिकाले उहाँले आन्दोलन यताउति केही गर्नु पर्दैन, रोडमा आउनु पर्दैन, सडकमा आउनु पर्दैन भन्नुभयो। त्यो पनि एक पाटो ठिक हो, गजब हो।
ठिक हो।
अब रवि लामिछानेले किनभने लिटिल बुद्धले हाम्रो राजनीति पार्टीको भाग खोज्छ भन्ने थिएन, बुझ्नु भइरहेको नि कुरो। यता रवि लामिछानेलाई चाहिँ थुन्यो भने अथवा थुनेन भने अथवा उहाँ जेल परेको परे भयो भने यता भाग खान पाउनु भयो अरूले। अब रवि लामिछाने निक्लियो भने तपाईँको भाग खान नपाउने भयो भन्ने डरले थुन्न सक्छन् कि भनेर, जस्तो रविका समर्थकहरू भनौँ अथवा तपाईँको त्यत्रा 12-15 लाखले भोट हालेका छन् नि त, हो कि होइन? 12-15 लाखले भोट हालेको छन्। अनि अब तपाईँको जस्तो यो के अरे रविले तपाईँको यो लड आन्दोलन गर, बाटोमा आऊ, कार्यक्रम नरोक भन्नुको कारण चाहिँ रविले बुझे के यो पार्टीगत रूपमा चाहिँ एक्लै अर्कोलाई अर्कोले अर्कोलाई सडाउने, भित्राउने, पिजानामा थुन्ने, बोली रोक्न खोज्ने, जेलमै पार्दैन खोज्ने, उसको कुर्सीहरू यताउति पदहरू उसको पार्टी खत्तम बनाइदिन खोज्ने, यो चाहिँ राजनीतिक चलखेल भइरहँदो रहेछ के।
बुझेका हुन्।
त्यही कारणले रविले चाहिँ रोडमा आउनु, आन्दोलन गर्नु अथवा यो कार्यक्रम नरोक्नु भन्ने कुराहरू गर्नुभएको हो।
तपाईँले लिटिल बुद्ध रिहाई भएसँगै जसरी खुसी व्यक्त गर्नुभयो, तर लिटिल बुद्धलाई जुन आरोप लागेर उनलाई थुनामा राखिएको थियो, उनी निस्किने गर्दा त उनलाई जो पीडित भनेर मुद्दा दायर गरेकी थिइन् उनीहरूको आँखामा त आँसु होला नि यति बेला। के भन्नुहुन्छ तपाईँ?
कसैले न्याय नपाउन् भन्ने मेरो कुरा होइन। हेर्नु सर, न्याय पाउनुपर्छ, न्याय दिनुपर्छ, दोषी हो भने कारवाही गर्नुपर्छ, निर्दोष हो भने निकाल्नुपर्छ भन्ने मेरो कुरा हो।
मुद्दा हाल्ने
तपाईँको सर्लाहीको अदालतले भनौँ न, जिल्ला अदालतले 10 वर्ष र 5 लाख जरिमाना हानिदियो, ठोक्दियो त्यहाँको न्यायाधीशले।
ठोक्यो।
एक वर्ष लगाएर छानबिन त गर्यो नि त जनकपुरको उच्च अदालतले पनि, न्यायाधीशले पनि त एक वर्ष झन्डै झन्डै एक वर्ष लगाएर छानबिन गर्दा उहाँ दोषी देखियो, के अरे दोषी देखियो भन्दा पनि निर्दोष देखियो हो।
त्यही निर्दोष देखिएको कारण उहाँलाई रिहाई गर्दै सफाइ पाए।
यो अदालत छ नि, अदालतको प्रकृति जिल्ला अदालत, उच्च, सर्वोच्च लगायत।
अनि अर्को कुरो सुन्नुहोस्, त्यहाँ बिचमा मिले ममतो मिल्ती पनि हुन्छ। तपाईँ र म झगडा पर्यो भने अथवा कोही कोही झगडा पर्यो भने पहिला सुरुमा गाउँ समाजमा भनौँ अथवा मिलाउन कोसिस गरिन्छ। हेर्नुहोस्, तपाईँ हामी मिल्यो भने पुलिस चौकी जानु पर्दैन, थानामा जानु पर्दैन। पुलिस चौकीले पनि सकेसम्म मुद्दा मामिलामा अदालतमा जानेमा लाँदैन। हेर्नुहोस्, पुलिस चौकीले पनि के हो त, दुई पक्ष राखेर तपाईँको समस्या के हो, तपाईँको समस्या के हो, तपाईँहरू मिल्नुहुन्छ अथवा के गर्नुहुन्छ, त्यो दुई पक्षमा मिल्दै मिलेन भने त्यसपछि अड्डा अदालतमा मुद्दा दर्ता गराइदिएर केस लगाइदिने हो,
त्यति बेला जुन
अनि मिलाइदिने हो नि त। त्यही भएर त्यहाँ मिल्ती भयो अथवा अदालतका न्यायाधीशले पनि मजाले छानबिन गर्नुभयो, रिहाई गरिदिनु भयो।
अथवा निर्दोष ठहरिनु भयो यति दुईटा कुरामा भयो।
त्यो जस्तो जिल्ला अदालतले हालेको केसलाई बदर गरिदिनु भयो भनौँ न।
अहिले उहाँ रिहाई हुनुभयो।
अब अनि अर्को उपाय के छ भने पीडितै तपाईँले अहिले भन्नुभयो नि त, आँखामा एकपट्टि आँसु बग्ने भन्नुभयो नि त तपाईँले, त्यसकोमा जाउँ न।
अब सर्वोच्चमा फेरि सर्वोच्च पुगिनु भने के हुन्छ? भोलि फेरि सर्वोच्चले
त्यो छ, चित्त बुझेन भने यति दिनमा यति समयमा सर्वोच्चमा जानु भनेर त त्यही अदालतको फैसला पेपरमै हुन्छ त, त्यो फैसला पेपरमै 35 दिन हो, 27 दिन, कति दिन समय तोक्या हुन्छ, म्याद तोक्या हुन्छ, आएको
35 दिनभित्र होला, 35 दिनभित्र हुनुपर्छ। चित्त बुझेन भने फेरि उनी सर्वोच्चमा जाँदै गर्दा फेरि त्यहाँ पनि लिटिल बुद्धले त्यहाँ पनि फेरि सामना गर्नुपर्नेछ मुद्दाको।
सामना त गर्नै पर्छ हजुर। अब के गर्ने, तपाईँको आरोप लागिसक्यो, अब उहाँलाई त्यो एउटा आरोप मात्र होइन, धेरै आरोप लगाए।
लागिसक्यो।
अब सिन्धुलीको आश्रममा मान्छे गायब बनाएको समेत आरोप लगाए, धेरै आरोप लगाए। अब त्यो आरोपको सामना त गर्नै पर्यो। अब सिधै तपाईँको निर्दोष व्यक्तिलाई आरोप लगायो हो कि अथवा अब अलिअलि दोष भएर लगाएको थिए कि होइन, के हो त्यो? अब कुराहरू मान्छेलाई शङ्का थियो नि त, उहाँका अनुयायीहरूलाई, भक्तहरूलाई, अनि हामीलाई पनि सबैलाई शङ्कै शङ्का थियो। तर यति बेला त्यो शङ्काको घेरो जस्तो त्यो यौन दुराचार भन्ने चाहिँ त्यो आनी भन्नेले हालेको यौन दुराचारको आरोप चाहिँ अब मेट्यो, लगभग लगभग मेट्यो नै भनौँ न। अब उच्च अदालतले निकालिदिइसकेपछि, जिताइदिइसकेपछि जित्यो जित्यो, लिटिल बुद्धले जिते।
मेटियो। तपाईँले भन्नुभयो शान्ति चाहन्छन् लिटिल बुद्ध, उनी झै झगडा कलह चाहँदैनन् भन्ने कुरा गर्नुभयो। तर उनीले कुनै समयमा ध्यान तपस्या गरेको जङ्गलमा जाने स्थानीयहरूलाई लिटिल बुद्धले नभइकन लाग्छ उनका अनुयायीहरू, उहाँका नजिकका मान्छेहरूले कुटपिट गरेका भन्ने कुराहरू पनि आए नि सामाजिक सञ्जालमा। तपाईँले थाहा पाउनुभयो त्यो कुरा, ती घटनाहरू?
लिटिल बुद्ध
स्थानीय बासिन्दा गाउँमा घाँसाउरा गर्न जाँदाखेरि जङ्गलमा जाने क्रममा पनि कुटपिट भएर फर्किएका घटनाहरू छन् क्या सर। अनि उनको घरमा करोडौँ करोड रुपियाँ क्यास भेटिएको छ लिटिल बुद्धको घरमा भन्ने पनि कुरा आयो तत्कालीन समयमा। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब करोडौँ भेट्यो, त्यो कुटिया कुराहरू पनि आए, मैले अघि भने नि त, त्यही भएर आरोपहरू धेरै लाग्यो, त्यो आरोपसँग सङ्घर्ष गर्नु पर्यो उहाँले। अब तपाईँको के भने, अब जस्तो हामीले बाहिर गल्ती गऱ्यौँ भने त्यो गल्तीको सजाय पाइन्छ भने जस्तै अब अलिअलि सानोतिनो उहाँमा दाग लाग्यो, दाग लागिसकेपछि 10-10 महिना त अब 10-10 महिना झन् झन् एक वर्ष उहाँ झ्यालखानै पर्नुभयो।
दाग लाग्यो।
भनौँ न, यो अदालतले यो नेपालमा चोर्यो भने, ठग्यो भने, लुट्यो भने किन चौकी राख्छ भन्नुहोस् त झेलखाना? यति वर्ष सजाय, एक वर्ष
छानबिन त्यसलाई चेतावनी सजाय दिने, अबदेखि यस्तो नगरोस् भन्नको लागि हो।
सजाय दिए नि, जस्तो 3 महिना सजाय पाएकोले आएपछि फेरि सजाय गर्यो भने म त्यस्तै नर्क ठाउँमा गएर पिजडाको सुगा बनेर बस्नुपर्छ होइन भनेर मान्छे सुध्रिन्छन् भनेर त्यहाँ राखेको हो कि अरू केही होइन, सुधार्नको लागि
सुधार्नको लागि राखिएको सुधार गृह हो त एक प्रकारको।
एउटा सुधार गिरेर नै हो कि। तपाईँको के भने नेपालमा खुलेआम हामीलाई त अहिले त हामी पन्छी हो नि त, पन्छी हो हामी, जता पनि उड्न सक्छौँ, अमेरिका उड्न सक्छौँ, जापान उड्न सक्छौँ, कोरिया, अस्ट्रेलिया होइन, यो विश्वको जुनसुकै ठाउँमा जान सक्छौँ नि त हामी है। अनि त्यहाँ पिजडाको सुगा जसरी त्यहाँभित्र राखिसकेपछि मान्छेहरू बन्धक भए, कहीँ जान पाएनन्। त्यो पुलिसले हक भने हक, मुत भने मुत, उठ भने उठ, सुत भने सुत, एउटा नियम कानुन मान्न पर्यो।
पुलिसले मात्रै होला, जेलर हुन्छ त्यहाँ त, प्रधानमन्त्री भन्दा पनि ठुलो जेलर हुन्छ त जेलमा।
ए तपाईँले मलाई सिकाउनु पर्छ, म 21 चोटि हिरासत बस्न गएको मान्छेलाई जेलर सेलर मलाई सबै थाहा छ, नथाहा हो र भने भन्न खोजेको त्यो जेलर नै पुलिसको आदेशमा बस्छ, पुलिसले भनेको कुरा जेलरले नि मान्नुपर्छ कि जेलरले भनेको त्यो मेन नाइके भन्ने हुन्छ, नाइकेले भनेको अरूले मान्ने हुन्छ, एउटा सिस्टम नीति नियम हुन्छ।
21चोटि भनेपछि
तर त्यो हामी यता आनन्दले उड्न पाएको मान्छे, यसरी उड्न पाएको मान्छे त्यस्तो ठाउँमा मजाले बस्न सक्दैनौँ, रमाउन सक्दैनौँ। त्यही कारणले उहाँ अब अहिलेको तपाईँको प्रश्नमा जाउँ, उहाँ त अब सुध्रिनुहुन्छ होला यस्तो लाग्यो आरोप। त्यो आरोपको बावजुद उहाँले वर्षौँ दिन त्यो नर्कमा बिताइसक्यो नि त होइन। अब छानबिन पनि गरिसक्यो, सबै यताउति हेरेर बुझेर नै जनकपुरको उच्च अदालतले उहाँलाई रिहाई गरिदिएको छ, सफाइ गरिदिएको छ। यसमा हामी खुसी हौँ। मेरो त के छ भने भनाइ तपाईँलाई थाहा नै छ होला है, मैले पटक पटक भनेको छु, जेलमा कैदीहरू राखेर कैदीको सङ्ख्या बढाएर यो देशको विकास हुँदैन।
भन्नुहोस्,
यो देशको विकास हुन अन्याय, अत्याचार, चोरी, डकैती, भ्रष्टाचार, लुटपाट, बलात्कार यस्ता जघन्य अपराध सबै निर्मूल पारेर समाप्त कचेकुचुक बनाउने, एक थोप नहुने बनाएर देशका जनतालाई विकासको काममा लगाउनु पर्छ। जेलमा बसेकोलाई ताल परे आममाफी दिएर हुन्छ कि अथवा पुलिसहरूले रेखदेख गरेर हुन्छ कि उनीहरूलाई खेतबारी जोताउनेदेखि लिएर बाटोघाटो निर्माणदेखि लिएर विभिन्न कल कारखानामा काम लगाउनु पर्छ, अनि हाम्रो नेपालको विकास हुन्छ भन्थे नि। त्यही भएर म बमजन निक्लेकोमा खुसी छु। अब बमजनपछि रवि लामिछाने पनि निक्लिनुपर्छ भनेर अहिले मैले भेटेँ भनिहालेँ, नरिसाउनु।
नेपालका कतिपय कैदीहरूले जेले तोडेर भागेका इतिहास छन्। तपाईँ खेतबारीमा काम गराउने कति सजिलो भन्नुहुन्छ है, सम्भव छ? कैदीले गएर काम गर्दैन र बसेर खाउँला भन्ने छ तपाईँहरूलाई?
तपाईँ मेरो कुरै बुझ्नुहुन्न यार। एउटा मान्छेले मान्छे मार्यो, एउटा मान्छेले एउटा घरको श्रीमान श्रीमतीको ल पक्लके ल्याएर श्रीमान मारिदियो, त्यही श्रीमतीले खेतबारीमा काम गरेर त्यही खेतबारीमा मेला मेला पैसो यताउति गरेर बल्ल बल्ल 10-15 हजार 20 हजार कमाएर त्यो बिस्तारै बिस्तारै कर तिर्दै भनौँ अथवा त्यसलाई चाहिँ पुलिसको सुरक्षामा राखेर मासु भात खुवाएर राख्ने हो। उसलाई त काम लगाएर त्यो अघि मैले श्रीमान मार्दै भनेको थिएँ नि, उदाहरणै उदाहरण यो सुन्नु होला। उसलाई काम लगाएर उसले त्यो कामबाट कमाएको पैसाले यतापट्टि ट्याक्क लाएर त्यो श्रीमतीलाई खुवाउनु पर्छ भन्ने कुरो, त्यो परिवार उसको परिवार पाल्नेतिर लाउनुपर्छ।
परिवार पाल्नु लिनुपर्छ त्यो
उसलाई टक्क प्रहरीको सुरक्षामा राखेर मासु भात खुवाएर राख्नु त विकास होइन नि त। अलिक मजा आएन नि, चित्त बुझेन नि त। त्यही भएर अलिकता पछि अहिले त अहिले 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 ठिक छ, यो यतिकै यो अहिले यत्तिकै कानुन छ होइन। भोलि सम्बन्धित ठाउँमा रूपक बाँसुरी पुगेको खण्डमा यताउति सबै हुन्छ, सबै हुन्छ, सबै हुन्छ।
सबै व्यवस्था मिल्छ।
कतिपय मैले सुनेको छु बाहिरतिर चाइना विकसित राष्ट्रहरूले जेलमा बस्ने कैदीहरूलाई नै ठाउँ ठाउँमा लगेर विकासको काम गर्नमा लाउँछ अरे क्या,
चाइनाका कतिपय कैदीबन्दीहरू यहाँ काममा खटिएको पनि भन्ने सुन्नमा आइरहेको छ।
त्यही सुनेको छु मैले। हो हो,
काममा खटिन्छन्, निश्चित अवधि काम गर्छन्, उनको सजाय माफी हुन्छ।
रूपक बाँसुरीको सोच भनेको विकसित देशसँग अलिक मिल्छ क्या।
अघि तपाईँले भन्नुभयो 21 पटक म पनि चौकी पुगेको सहितको कुरा गर्नुभयो। तपाईँलाई के के आरोपमा त्यसरी 21 पटक पुग्ने गरेर के वितण्ड मचाउनु भयो तपाईँले? फुत्किएको राँगो जस्तै
के त्यो फुत्केको कुरा भने
भनेको एकदम क्या, कसैले धान्नै नसकिने क्या सर, जता पाए जहाँ पाए त्यहीँ हानिदिइहाल्ने, घर भेटे घर हानिदिने, मान्छे भेटे मान्छे हानिदिने।
होइन होइन, धेरै धेरै पटक लगभग लगभग 8-10 चोटि, तपाईँको 8-10 चोटि चाहिँ मलाई बिना अपराध केही कसुर नगरी, केही कसैको नबिगारिकन लामै नहुने बेलामा पनि पुलिसले आएर टपक्कै समातेर लिएर जान्छ।
के के थिए आरोप, प्रमुख आरोप भनिदिन सक्नुहुन्छ? 8-10 पटक बिना कसुर।
यत्तिकै लयो, यत्तिकै लयो। जुन बेला मलाई जेल भने के हो थाहा नै थिएन। त्यो रात त तपाईँको रातभरि उँधो मुन्टो लाएर रोयो, जेलभित्र मुत्दै मुत्दै हेर्नुहोस्, त्यहीँ मुत्दो रहेछ नि त जेलभित्रै।
ओहो,
जेल भन्नाले त्यो हिरासत राखेको ठाउँमा त्यहीँ मुत्दो रहेछ। म सोह्रखुट्टेमा पर्दाखेरि पहिलोचोटिको अनुभव।
भित्रै मुद्दा रहेछ त्यहाँ कैदीहरू भित्रै मुद्दा रहेछ,
त्यहीँ मुत्ने, त्यहीँ भुसुना, त्यहीँ उडुस, त्यहीँ जुम्रा, या त दिक्कै आम। म त कहाँ पुगे कहाँ पुगे जस्तो भयो नि त तपाईँको। रातभरि सुतेन, रोयो, नर्कै भने त्यहीँ मुत्छ।
नर्क नर्क रहेछ, नर्क रहेछ।
अहिले अलिकति टोइलेट नजिक राखिदियो भने त तै पनि गनाउने, त्यो तपाईँको सुत्नलाई ओछ्यान हुँदैन हेर्नु, फल्याएको हुन्छ त्यो 10 वर्ष पुरानो त्यो ओढ्नेहरू के 10 वर्ष पुरानो त्यो, अब 10 वर्षसम्म त्यहाँ कस्ता कस्ता गएर सुत्या हुन्छन् हेर्नु त।
त्यस्तो राखेको हुन्छ। त्यही भएर त्यो नर्क जस्तै ठाउँ हो त्यो।
अघि तपाईँले भन्नुभयो नि त चेताएको, चेताउन लगेको हो, आखिर छोडिदियो भन्नुभयो नि त, चेताएको होला नि त।
यत्तिकै पऱ्यो केही पटक तपाईँको।
चेताउन होला त्यस्तो ठाउँमा लगेर राख्ने समातिएको मान्छेलाई, त्यसो भने अलि सुविधा सम्पन्न गर्न मिल्थ्यो होला नि त, दिशा पिसाब अलि पर गराउन मिल्थ्यो होला।
अब यस्तो रहेछ यो,
उडुस लाग्ने पुरानो कपडा भन्नुभयो तपाईँले, 8-10 वर्षदेखि गनाउने कपडाहरू घाममा नसुकाएको होला।
यस्तो रहेछ मान्छेलाई थुन्ने चेताउनी दुःख दिने भन्ने चाहिँ ठाउँ त्यस्तो रहेछ भन्ने बुझ्यो, अरू केही पनि होइन।
दुःख दिने
त्यस्तै हुन्छ, त्यस्तैमा राख्यो, त्यस्तैमा अब भात दियो भने खाने, यसरी फाल्ने जस्तो फिल्म हेर्दा ल खा भनेर त्यस्तैमा दिन्छ नि।
फिल्मको शैलीमा भात फालिँदो रहेछ त्यो।
पैसा नभए खान पाउँदैन त 24 घन्टाभित्र त तालपत्तेले पैसा नभए खानु पाउँदैन। बल्ल बल्ल म्याद थप्यो भने अनि बल्ल दुई छाक दाल र भात त्यो तपाईँको अब 50औँजना 100औँजनालाई पकाएको खानु मन लाग्यो खानै पऱ्यो, खानु मन नलागे नखायो भने जस्तो त्यस्तो हजुर।
8-10 पटक त बिना कसुर तपाईँ पर्नुभयो, अरू 10-11 पटक के के थियो अलिकति खुलाइदिनुहोस् न, रोचकै रहेका तपाईँले भोगेको पीडा हामी अरूलाई पनि एउटा यो समाजले चेतोस् क्या।
त्यसरी पऱ्यो। केही पटक अलि अब सुन्नु, अब दुई चार पटक रातिको 2-3 बजे 12-1 बजे तपाईँको यो नयाँ होसबार गङ्गापुरतिर यता बाटोमा हिँड्दा हिँड्दा दोहोरीबाट बाहिर निक्लिँदा नि टपक्कै टिपेर लग्यो।
दोहोरी पनि जानुहुन्छ तपाईँ,
दोहोरी जानु के ठुलो कुरो भयो त?
पैसा उडाउनु भयो त्यसो भने दोहोरीमा पनि,
दोहोरी अब म म्युजिकको फ्यान, गीत सुन्न गएँ नि, दोहोरी सुन्न गएँ नि, दोहोरीमा जानु नराम्रो हो त भने दोहोरीमा गएँ
तपाईँले भन्न खोज्नुभएको लास्टको तात्पर्य भनेको बमबहादुर बमजन, रामबहादुर बमजन लिटिल बुद्धलाई पनि त्यस्तै ठाउँमा राखियो भन्ने तात्पर्य
राम्रो।
बुद्धलाई पनि त्यस्तै ठाउँमा राखियो होला,
सबैलाई राख्ने त त्यही त हो नि, सुरुमा ल राख्ने त्यही हो, रवि लामिछानेलाई ल राख्ने हो, सबैलाई ल राख्ने त्यही हो, त्यो गनाएकै ठाउँ खत्तमै ठाउँमा ल राख्ने हो, रविलाई राख्ने त्यही हो।
त्यही हो। रविलाई पनि त्यस्तै ठाउँमा हो त, गनाएकै ठाउँमा हो रविलाई पनि।
अलिकति तपाईँको उहाँलाई अलिकति सुख सुविधा देखायो कि अलि नयाँ नयाँ डहना सिरकहरू तन्नाहरू ल राखिदिएको छ कि होइन, नत्र भने त्यस्तै हजुर।
8-10 चोटि बिना कसुर, 3-4 पटक तपाईँलाई डान्स साँझ दोहोरी साँझमा गएर आउँदा भयो, अरू 4-5 पटक अझै खुलाइदिनुहोस् न, एकदम रोचक रह्यो क्या यो चाहिँ तपाईँको अनुभव, तपाईँको अनुभवले अरूले चेतुन् क्या, यो अरूले चेतुन्, गल्ती नगरुन्।
चार पाँच पटक त चार पाँच पटक तपाईँको अलिअलि हो हल्लामा लयो, हो हल्लामा लयो।
हो हल्ला पनि गर्नुभयो,
एक दुई पटक पुलिसलाई ठ्याक्क चौकी लिएर पुगिसकेपछि तपाईँको चौकीमा लगेछ मलाई, चौकीमा लैसकेपछि मैले छोट मलाई म जान्छु घर भनेपछि भित्र लगेर थुनिदिइहाल्यो।
त्यो होसमा भन्नुभयो कि बेहोसमा भन्नुभयो?
केमा हुनुहुन्छ तपाईँ त्यति बेला?
अब दोहोरीमा गएर आयो भनेपछि अब यताउति अलिअलि त होला नि त
अलिअलि रमझम गरियो होला उमेरमा होइन,
भनौँ, अथवा तपाईँको यो अनुभव छ क्या हजुर, अनुभव छ।
अनुभव लिनु।
एक दुईचोटि चेकमा लगेको थियो, चेकमा एक दुईचोटि चेकमा लगेको
अनि लिटिल बुद्ध जति रामबहादुर बमजन एउटा लिटिल बुद्धलाई त यौन दुराचार सम्मको मुद्दा लाग्यो भने तपाईँलाई यो खालको लाग्यो कि लागेन कुनै बेला 20-21 पटकको चरणमा यौन दुराचार सम्बन्धी पऱ्यो कि परेन होला तपाईँको जीवनमा?
थियो।
खुलाइदिनुहोस् छ भने आज
यस्तो खुलाइदिउँ त, अब खुलाइदिउँ है।
खुलाइदिनुहोस् छ भने खुलाइदिनुहोस्।
एक वर्ष त म बचेँ हेर्नुहोस्, एक वर्ष त तपाईँको लाग्दो रहेछ नि त केस। अहिले त लगभग अब त 3 वर्ष कटिसक्यो, अब भन्छु मजाले है।
फरार फरार अब भन्नुहोस्।
एकताको आयो कुरो,
के आयो?
एक दुईवटा कुरोमा न्यु खोज्यो हेर्नुहोस्, एक दुईवटा कुरोमा त्यो केटीलाई नै भनौँ न,